नेपाल मेडिकल काउन्सिलको चरम लापरवाही, डाक्टर महेश राय यादवमाथि गम्भीर अन्याय, प्रश्न सोद्धा मिडियालाई धम्की। डाक्टर, नेपाली समाजमा यो पेसाको अत्यन्त महत्त्व छ, तर त्यही डाक्टर बन्न सानो सङ्घर्ष छैन। मेहनत गरेर आफ्नो अध्ययन पुरा गरेर मात्रै डाक्टर बन्न सकिँदैन। तपाईँ नेपाल वा विदेशबाट एमबिबिएस या एमडी अध्ययन पुरा गर्नुहोस्। तपाईँले पढेर परीक्षा पास गरेर युनिभर्सिटीबाट सर्टिफिकेट पाउनुहुन्छ। तर जब अध्ययन पुरा गरेको एक डाक्टरले काम गर्नलाई मेडिकल काउन्सिलमा लाइसेन्सको प्रक्रिया सुरु गर्छ, त्यसपछि सबैभन्दा बढी चुनौती आइपर्छ। सुन्दा अचम्म लाग्ला, तर यो वास्तविकता हो। पढेर पास भएर मात्र डाक्टर बन्न सकिँदैन। यहाँ त शक्तिको आडमा तपाईँको योग्यतालाई लात हानिन्छ र प्रक्रियाका नाममा वर्षौँसम्म तपाईँलाई मेडिकल प्र्याक्टिस नै गर्न दिइँदैन। आजको प्राइम एनालाइसिसमा ठिक यस्तै गरी अन्यायमा परेका एक डाक्टरको पीडादायी कथा देखाउन गइरहेका छौँ। यी हुन् सर्लाही बसन्तपुर 5 का डाक्टर महेश्वर राय यादव। डाक्टर यादवले एमडीसम्मको अध्ययन गरेका छन्, तर हाल उनले एमबिबिएस डाक्टरका रूपमा मात्रै प्र्याक्टिस गरिरहेका छन्। कारण हो उनलाई सरकारी निकायले विधि प्रक्रियाका नाममा परीक्षामा भाग नै लिन दिएको छैन।
उहाँको मान्छे आयो भने, आफ्नो भाइ बन्धु सखा सन्तान आयो भने जहाँबाट आए पनि त्यो एकचोटिमै पास भएर जाने हो। जसको कोही चिने जानेको छैन त्यहाँ, त्यसलाई अब पैसाको वेटिङमा पैसा मलाई दिएपछि मात्रै यो डाक्टरलाई म पास गराउँछु, म न त मरिगए पनि पास गराउँदैन।
तपाईँले सर्टिफिकेट पाएको कुनै अर्थ छैन।
अर्थ छैन, अर्थ छैन। मेरो जग्गा जमिन धन सम्पत्ति सब बेचेर लगाइदिएँ, केही छैन। अनि यिनीहरूलाई कहाँबाट म पैसा दिने?
ओब्सटेट्रिक्स एन्ड गाइनोकोलोजीमा एमडी अध्ययन गरेका छन् डाक्टर रायले। सन् 1994मा भारतको राम सकल सिंह साइन्स कलेजबाट आइएससी अध्ययन पुरा गरेका डाक्टर रायले सन् 2002मा किर्गिस्तानको मेडिकल एकाडेमीबाट एमबिबिएस अध्ययन पुरा गरे। अध्ययन पुरा भएर नेपाल फर्किएका रायलाई सन् 2008मा नेपाल मेडिकल काउन्सिलले स्थायी दर्ता प्रमाणपत्र दियो। केही वर्ष निजी र सरकारी अस्पतालमा अभ्यास गरेपछि राय एमडी अध्ययनका लागि फेरि किर्गिस्तान पुगे। नेपाल मेडिकल काउन्सिलबाट अध्ययन स्वीकृति लिएर एमडी गर्न किर्गिस्तान गएका रायले 2015मा एमडी डक्टर इन मेडिसिन पुरा गरे, तर उनका लागि त्यो सर्टिफिकेट कागजको खोस्टा बनिरहेको छ। नेपाल मेडिकल काउन्सिलले अनेक बहाना गरेर शास्ति दिएका कारण आफ्नो जीवनभरको अध्ययन बर्बाद भएको डाक्टर रायको गुनासो छ।
2000 तपाईँको 16देखि अहिलेसम्म भनौँ न, 2015मा सकाएर आएँ। अनि त्यसपछि म यो विभिन्न जालझेल गरेर यिनीहरू मलाई फसाएर केस लगाएर म त्यो दिनदेखि दौडिरहेको छु। विदेशको डिग्रीको तपाईँ अब यो होइन, यो पढेर आएको होइन, यतिकै छ भने तपाईँको इलिजिबिलिटी लेटर किन दिनुहुन्छ? विदेशमा पढ्न किन स्वीकृति दिनुहुन्छ? नदिनुहोस् न तपाईँ, नेपालमै पढाउनुहोस्। नेपाली डाक्टर, नेपाली मान्छेले नेपालभन्दा बाहिर नपठाउनुहोस्, नेपालमै पढाउनुहोस्, नेपालमै जे गर्नु छ गर्नुहोस्। अनि पठाउने बेलामा पठाउने, आफ्नो धन जग्गा जमिन बेचेर पढेर आएपछि यसको डिग्री यस त्यतिकै किनेर ल्याएको भन्न मिल्छ? मिल्दैन नि त।
मेडिकल काउन्सिलले सुरुमा उनको आइएससी अध्ययनमा प्रश्न उठाउँदै ठगी कसुरमा मुद्दा हाल्यो, जसमा काउन्सिलको दाबी नपुग्ने भन्दै अदालतले रायलाई सफाई दियो। जिल्लाको फैसलामा चित्त नबुझेर मेडिकल काउन्सिल फेरि उच्च अदालत पोखरामा पुनरावेदन गर्न गयो, तर उच्चले पनि जिल्लाकै फैसला सदर गर्यो र रायको योग्यतामा कुनै प्रश्न उठाएन। त्यसमाथि त्रिभुवन विश्वविद्यालयले सन् 1995मै डाक्टर रायको आइएससी अध्ययनलाई इक्विभ्यालेन्स प्रदान गरिसकेको छ। त्रिभुवन विश्वविद्यालयको इक्विभ्यालेन्सदेखि अदालतले समेत अध्ययन र योग्यतामा कुनै प्रश्न नउठाउँदा काउन्सिलले हाल बिना कारण प्रश्न उठाइरहेको छ, डाक्टर रायलाई शास्ति दिइरहेको छ। यसले काउन्सिलको नेतृत्वदायी भूमिकामा रहेका पदाधिकारीको कार्य सम्पादन र नियतमाथि गम्भीर प्रश्न उब्जाएको छ।
अन्यायमा परे म 3 वर्ष मेरो क्षतिपूर्ति कसले दिन्छ त? मैले ल ठिक छ डुप्लिकेट छ भने कारवाही मलाई तपाईँ गर्नुहोस्, तर
कि तपाईँलाई डुप्लिकेट प्रमाणित गरिदिनु पर्यो?
हो गरिदिनु पर्यो, अनि मात्रै हुन्छ। त्यो केही पनि गर्न सकेन तिनीहरूले। अनि अदालतमा पठाएर अदालतबाट म सफाइ पाएर आइसकेपछि अब यस्तो कुरा गर्न मिल्छ?
अनि बल जबरजस्ती गरेर तपाईँको डुप्लिकेट हो भन्न मिल्दैन नि त। मिल्छ भने प्रमाणित गरेर देखाउनु पर्यो नि त। फर्म अप्लाई गरेर तपाईँको फर्म त मोबाइलमा पठायो, रिजेक्ट भयो, फलानु भयो, घरि भन्छ डकुमेन्ट पुगेन, घरि भन्छ यो पुगेन, घरि भन्छ त्यो पुगेन।
अझै रोचक कुरा त के छ भने पीडित डाक्टर राय हामीसँग समस्या लिएर आएपछि हामी उनीसँग प्रश्नको जवाब खोज्न बाँसबारी स्थित मेडिकल काउन्सिल पुग्यौँ। हामीले त्यहाँ भद्र व्यवहारमा काउन्सिलसँग खास डाक्टर रायले परीक्षा दिन नपाउनुको कारणबारे प्रश्न गर्यौँ, तर काउन्सिलका पदाधिकारीहरू जिम्मेवार जवाब दिनुको सट्टा अभद्र शैलीमा प्रस्तुत भए। मेडिकल काउन्सिलका सदस्य अजय कुमार शाहले पीडितलाई जिम्मेवार रूपमा जवाब दिनुपर्नेमा हप्की दप्कीको शैलीमा भाषा प्रयोग गरे।
नलगाउनु, सुन्नु, तपाईँ फुर्ती नलगाउनु, तपाईँ फुर्ती, ए तपाईँ औँला निचा राख्नु, तपाईँ औँला निचा राख्नु, औँला निचा राख्नु, तपाईँ क्या फुर्ती लगायो?
ममा फुर्ती नलगाउनुहोस् तपाईँ बढी फुर्ती नलगाउनु, औँला निचा गरेर कुरा गर्नुहोस्। तपाईँ औँला निचा गरेर कुरा गर्नुहोस्, औँला निचा गरेर गर्नुहोस्, औँला निचा गरेर गर्नुहोस्। तपाईँ फुर्ती लगाएर
फुर्ती किन लगायो? तिमीसँग के हुन्छ?
तिमीसँग के आउँछ मलाई? तिम्रो मलाई तिमी मलाई के आउँछ?
तिमीसँग के हुन्छ? तिमीसँग के हुन्छ? तिमीसँग के हुन्छ?
तिमीसँग के हुन्छ? तिमी औँला हेराउने हो मलाई?
तिमी औँला देखाउने हो?
म तिमीलाई औँला देखाएको?
तिमी राजा हो यहाँको?
म नेता हुँ, जितेर आएको छु।
तिमीसँग के हुन्छ? तिमीसँग के हुँदैन।
तिमी मलाई औँला लगाउन सक्दैनौ।
तिमी औँला देखाउन सक्दैनौ। तिमीसँग के हुन्छ?
तल
ए सुन्नु, तल किन जान्छु?
तपाईँले भनेको छैन, उहाँले कुनै
होइन होइन, मैले उसले फुर्ती लगाइरहेको छ, उसले फुर्ती लगाएर हुन्छ?
औँला हेर्नु चाहन्छ मैले फुर्ती लगाएको छैन। म
फुर्ती लगाएको छैन के?
फुर्ती लगाएर हुँदैन।
तिमी मलाई तिमी भन हो।
के भन्नु त? तिमी मभन्दा सिनियर हो?
तिम्रो कलेज, सिनियर जुनियर कलेजमा जुनियर होइन नि।
तिमी मभन्दा सिनियर हो? तिमीले त तपाईँ भन्ने।
तिमी भन्ने हो।
ए सुन्नु सुन्नु न, सुन्नु न, म तल किन जाने? सुन्नु न, उहाँले औँला देखाउनु, म औँला नदेखाउने?
तपाईँ किन
मैले अब तिम्रो आएको, तिमी मान्छे हो, तिमीले मसँग बर्ताव नगर्ने।
तपाईँ कुरा बढी कुरा गर्नु, तिमी बढ्दै कुरा नगर। तिमीलाई म बुझेको छु, तिमीलाई सब थाहा छ।
तिमी के गर्छौ मैले?
तिमी यो नौटङ्की गरिरहेको छु, मलाई सब थाहा छ।
तिमी के गर्छौ मलाई?
तिमीलाई के लाग्छ? तिमी राजा हो यहाँको?
हो राजा हो।
ए सर, उहाँलाई तल नलाउनु न।
सुन न, म कुरा गर्न त तल किन जाने?
तपाईँ कुरा गरेर
सुन्नु न,
सुन,
त
उहाँ म्याम सुन्नु न, उहाँ अब यो तल माथि सुन्नु न, सुन्नु न, तल माथि झ्याउ भयो, उहाँ म्यामसँग भेटाइदिनुहोस्, हामी जवाफ लिन्छौँ, जवाफ दिन्छौँ नि, सकिहाल्यो नि।
म कुरा गर्न तल जाउँ तल जाउँ भन्नु। सुन न, म कुरा गर्न बस कुरा भयो। उहाँसँग म कुरै गर्दैन क्या।
अनि कुरा
यस्तो हो नि त, उहाँलाई त्यो तपाईँहरूले चाहिँ ढिलासुस्ती गरिरहनु भएको छ नि त, म्यामलाई चाँडो भेटाइदिनु, सकिहाल्यो त कुरा।
सुन न, भइहाल्यो कुरा।
अनि म्यामले
जे समस्या छ उहाँले भनिदिनुहोस् न, भइहाल्यो नि।
बिजी त
बस्नु
बल जबरजस्ती गरेर हुन्छ?
तल बस्नुहोस् न, एकछिन भेट्न आउनुहोस् तपाईँहरू।
तल किन जानु पर्यो, आउनु बस्नुहोस्।
तपाईँको समस्या समाधान भएपछि न जान्छु त्यतिकै।
ठिक छ, विवाद नगरौँ, विवाद ठिक दुवैजना संयमित भएर बसौँ।
ठिकै छ, उहाँसँग कुरै गर्दैन, छोड्नुहोस्, हटाउनु, उहाँसँग कुरा गर्नु।
होइन, कसरी औँला आउने हो?
ल ठिकै छ, दुवैले एकअर्कालाई तपाईँ तर्कै बोल्नुभयो, उहाँ
मैले तपाईँको पहिला
ए तपाईँ कुरा बढी नगर्नुहोस् है, चुप लागेर।
तर्को बोल्नु भएको छ,
मसँग पनि बढ्छ कुरा नगर्नु।
तपाईँसँग म कुरा गर्न आएको होइन। तपाईँलाई म जान्दा पनि जान्दैन।
औँला निचा गरेर बोल्नु, तिमी औँला निचा गरेर बोल्नु, तिमी औँला निचा गर।
तिमी औँला निचा गर, तिमी औँला निचा गर। तिमीलाई के लाग्छ?
तिमीलाई के लाग्छ?
तिमीलाई राजा हो यहाँको तिमी?
हो।
त्यसपछि काउन्सिलका सदस्य डाक्टर दिपेन्द्र पाण्डे आए। उनले पनि जिम्मेवार जवाब दिनुको सट्टा प्रेस काउन्सिलमा उजुरी दिने धम्की दिए। काउन्सिल जस्तो सार्वजनिक निकायमा समाचार सङ्कलन गर्न नमिल्ने भनेका डाक्टर पाण्डेलाई यति पनि ज्ञान रहेनछ कि सार्वजनिक सरोकारका विषयमा समाचार सङ्कलन गर्न अवरोध गर्न पाइँदैन। नेपालको प्रचलित कानुन र संविधानले पूर्ण प्रेस स्वतन्त्रताको व्यवस्था गरेको छ।
तपाईँले अहिले काउन्सिलले जाँचमा समावेश नहुने भनेर भनेको छ, लेखेर दिएको छ,
हो भनिरहेको छ, रिजेक्ट म सुन्नु, मोबाइलमै पठाएको म छ, म
जाँचमा लेखेर दिन नपाउने भनेर भनेको छ, भनेको
रिजेक्ट
मोबाइलमा पठाएको छ,
छ।
फर्म रिजेक्ट भएपछि कसरी रिजेक्ट लेखेको छ भने त भइहाल्यो नि त।
फर्म रिजेक्ट भन्ने कुरा तपाईँले एप्लिकेसन दिनुभएको छ नि त, एप्लिकेसन
सुन्नु न, यो वकिल साहेब, यो कुरा घुमाउने कुरा जस्तो भइहाल्यो।
फर्म रिजेक्ट भएपछि लेख्दैन
ल सर, thank you, बुझाइदिनु भयो यति नै हो। यो चाहिँ सिक्युरिटी अध्ययन गर्नु पऱ्यो, फाइल त्यो त्यस्तो अप्ठ्यारो छ।
सुन्नु न, फाइल अध्ययन 73 सालदेखि नै भइरहेछ,
भोलि हामीलाई केस हाल्छ।
सुन्नु न सर,
आज 83 भयो, 10 वर्षदेखि फाइल अध्ययन भइरहेछ, किन भएछ छैन?
कहाँ एमसीको काममा गएको हो कहाँ? तपाईँले सुरुमै दफा सफा माग्न थाल्नुभयो क्या, बुझाइदिनु न प्लिज।
सोध्नु होला दफा त मैले नखिच्नु, म रेकर्ड नगरिकन बसेको छु।
यो म त यसकै अगाडि एग्रेसन देखाउन सक्छु।
ओके फाइन, देखाउनुहोस्।
मभन्दा एक वर्ष कान्छोले देश चलाएर छ, मेरो औकात छैन यति यो संस्था चलाउने।
तपाईँ गैर जिम्मेवार तरिकाले प्रस्तुत भइरहनु भएको छ, मलाई भन्नु केही छैन होइन।
भन्छु नै म त, मेरो रजिस्टरमा थर्काएर हुँदिनँ।
थर्काएर अर्काको अफिसमा नआउनु होला, पहिला जस्तो जमाना छैन है।
मैले थर्काएको छैन हस् हस् हस्, धन्यवाद।
होइन,
अहिले थर्काउने अर्कै सरकार छ,
है,
उहाँले।
अहिले थर्काउने अर्कै सरकार छ कि यही मिडियाकर्मीकै सरकार छ कि अहिले होइन।
तपाईँहरूले अब थर्काएर चल्दैन। यो काउन्सिल ऐन नियममा चल्ने संस्था हो है।
अहिले सत्तारूढ दलको सभापति मिडियाकर्मी नै हुनुहुन्छ, त्यसलाई अराजक भन्ने त मलाई केही भन्नु छैन। र मैले अजय साहबलाई सादर अनुरोध गरेँ, यो अफिसमा आएर सर अभद्र व्यवहार जन्ने मैले कुनै पनि क्रियाकलाप गरेको छु भने प्लिज एरेस्ट मी अहिले होइन। हेर्नुहोस् सिसिटिभी, म यही छु, गार्ड दाइ तपाईँको एक minute sir.
उहाँले अभद्र गर्नु भएको छैन, don't arrest him.
मेडिकल council सदस्य पाण्डे त्यतिमा मात्रै रोकिएनन्। समाचार सङ्कलन गर्न आएका सञ्चारकर्मीलाई जिम्मेवार जवाब दिनुको सट्टा धरपकडको शैली देखाउन खोजे र प्रहरी बोलाए। जब प्रहरी काउन्सिलको कार्यालयमा आइपुगे, हामीले भन्यौँ हामी जहाँ जहाँ गएका छौँ त्यो हरेक कोठामा सीसीटीभी जडान गरिएको छ। यदि हामीले कुनै पनि नियम विपरीतको काम वा कसैलाई अभद्र व्यवहार गरेका छौँ भने हामीलाई पक्राउ गरियोस्, तर हामी जिम्मेवार रूपमा समाचार सङ्कलन गरेका कारण नेपाल प्रहरीले कुनै कारबाही गरेन। अचम्मको कुरा त के छ भने एकैछिन अघिसम्म हामीलाई उजुरी हाल्नेदेखि प्रहरी लगाएर थुन्नेसम्मको धम्की दिएका काउन्सिल सदस्य पाण्डेले हामीसँग पछि माफी नै मागे।
म निमित्त मात्र हो, बस्नु सरी है, पहिला सरी किनभने तपाईँ यस्तै दोषी, म त तपाईँको तपाईँ टिभीमा आउने मान्छे, तपाईँ मैले टिभीमा होइन, मलाई यस्तो हाम्रो त्यस्तो होइन, मिसकम्युनिकेसन के भएछ भने मलाई जसरी फोन आयो नि त्यसरी होइन, सरी त्यही भएर बुझ्नु, मलाई त्यसरी फोन आयो।
मलाई सर केही छैन, तपाईँ मेरो एसडी कार्ड हेर्न चाहनुहुन्छ भने हेर्नुहोस् होइन, र चाहिँ अभद्र व्यवहार भन्नुभयो मलाई त्यसपछि चाहिँ एकदम चाहिँ किन म यहाँ गएँ मजाले गफ गरेँ, त्यहाँ पनि मजाले। हस् हस्। ल। पीडित डाक्टर रायका अनुसार नेपाल मेडिकल काउन्सिलमा ठूलो आर्थिक चलखेल हुने गरेको छ। हर्ताकर्तालाई मोटो रकम बुझाए मात्रै परीक्षामा सहभागी गराउनेदेखि पास हुनेसम्मको काम सहजै हुन्छ, तर पैसा नबुझाउनेले पास हुनु त टाढाको कुरा, परीक्षामा सहभागी हुने कुरामै समस्या उत्पन्न हुन्छ।
अनि म माथि केही मुद्दा छैन, होइन तपाईँले पाउनुहुन्न, तपाईँको एक्जाममा बस्न म दिँदैन। त्यो हिसाबले मेन्टालिटीले अब उहाँको भित्री आशा के छ, अब मबाट के चाहनुहुन्छ त्यहाँको मेम्बरहरूले, त्यो मलाई थाहा छैन। उहाँहरूको अब मैले के गरिदिनु पर्यो, उहाँको चाकरीबाजी मैले गर्नु पर्यो कि के गर्नु पर्यो, अनि मात्र त्यहाँ त्यो गर्छ, त्यो त हुँदै भएन। त्यसैको लागि मलाई अन्याय भएछ।
नेपाल मेडिकल काउन्सिल जनस्वास्थ्यसँग जोडिएको जिम्मेवार निकाय हो। यस्तो जिम्मेवार निकायले यति गम्भीर कार्य गरेको सुहाउँदैन। राजनीतिक नियुक्ति समेत हुने गरेको यो निकायमा केही फोहोरी तत्त्वले बदनाम गराउने काम गरिरहेका छन्। अपेक्षा गरौँ बालेन सरकारले ती स्वार्थ समूहको पत्ता साफ गर्नेछ।